आदरणीय दर्शकवृन्द, हामी वातावरण मैत्री समाज वडा नम्बर 30 अन्तर्गत साथीहरूद्वारा आज यस कपन वडा नम्बर 13 बुढानीलकण्ठ अवस्थित यस डाँडामा जङ्गलमा हामी वृक्षारोपण कार्यक्रम गर्दै आएका छौँ। हाम्रा साथीहरू जोडिनु भएको छ र महिला साथीहरू पनि सक्रियताका साथ वृक्षारोपण कार्यक्रममा लागिरहनु भएको छ। हाम्रा साथीहरू बुवा पनि हुनुहुन्छ यस जङ्गलको संरक्षक, विगत 27 वर्षदेखि यस जङ्गलको रेखदेख गर्दै आउनुभएका बुवा हुनुहुन्छ। हाम्रा
त्यसो गर्ने होइन नि, यस्तो गर्ने होइन कि चुप्पो पार्ने होइन कि, यस्तो यस्तो
बोट बिरुवा सम्बन्धी ज्ञान भएका हाम्रा साथी बाबुराजा महर्जनज्यूद्वारा वृक्षारोपण गर्ने कार्यक्रमलाई चाहिँ सहयोग गर्दै सिकाउँदै उहाँ पनि वृक्षारोपण गर्दै हुनुहुन्छ बाबुराजा महर्जन। त्यसै हाम्रो दाई, त्यसै बाउ छोरी पनि जोडिनु भएको छ हाम्रो यस वृक्षारोपण कार्यक्रममा।
पानी पनि दिनु पर्यो नि त अलिअलि त।
हाम्रा वातावरण मैत्री समाजका अध्यक्ष राधेश्याम मिश्रज्यू साह्रै मेहनतका साथ यस कार्यमा लागिरहनु भएको छ। हाम्रो साथी राधेश्याम मिश्रजीको समाजप्रति लगाव रहेकोलाई हामी नमन गर्न चाहन्छु। उहाँ सक्रियताका साथ समाजमा लागिरहनु भएको छ। विगत धेरै वर्ष अगाडिदेखि समाजप्रति उहाँ समर्पित भई लागिरहनु भएको हामीले देख्न सक्छौँ। यस हरियाली हाम्रा सामाजिक अभियन्ताहरू,
यो छ नि, यो काम सकिएपछि।
हाम्रो वातावरण मैत्री समाजका अध्यक्ष राधेश्याम मिश्रजी हामीसँग जोडिनु भएको छ। उहाँलाई आजको यस कार्यक्रम विषयमा केही प्रकाश पारिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद श्यामजी। हामी वातावरणसँग सम्बन्धित संस्था र अहिले वातावरणको अवस्था जुन हामी देखिरहेछौँ त्यो वातावरणको अवस्थालाई पनि सहयोग पुर्याउनलाई चाहिँ हामीले विगत 3-4 वर्षदेखि चाहिँ वृक्षारोपणको कार्यक्रम निरन्तर गर्दै आइरहेका छौँ। सो अन्तर्गत नै यस वर्ष चाहिँ हामीले वृक्षारोपणको कार्यक्रम चाहिँ तपाईँको बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 13 सापाटारको रातोमाटे भन्ने यो डाँडामा गरेका छौँ र यहाँनिर हामीले वृक्षारोपण गर्दा लगभग 500 बिरुवाहरू आज रोपेका छौँ। यो वृक्षारोपण गर्नको लागि हामीलाई जिल्ला वन कार्यालयले हात्तीसारले सघाएको छ र साथै हामीलाई 13 वडाका वडा अध्यक्षज्यूले साथ दिनुभएको छ र त्यो साथै हामीलाई हाम्रो चुनदेवी चुनीखेलका रातोमाटे सामुदायिक वनका सचिवजीले पनि आज यो बिरुवा रोप्दाखेरि साथ दिनुभएको छ। साथै यहाँका हाम्रा सुरेश भाइ जसले अहिले यहाँनिर हेरिरहनु भएको छ यो निर्माणको कामहरू, उहाँले अस्तिदेखि नै हामीलाई यो बिरुवा रोप्नलाई चाहिँ सघाइराख्नु भएको छ। त्यसको लागि उहाँहरू सबैलाई धन्यवाद दिँदै यो बिरुवाहरूको संरक्षणका साथ हामी अब फेरि आउने समयमा आगामी वर्षहरूमा पनि यो क्षेत्रमा चाहिँ विभिन्न धेरैवटा बिरुवाहरू रोपेर त्यो बिरुवाहरू संरक्षण गर्दै वातावरणलाई चाहिँ निरन्तर सहयोग गरिएर सहज बनाउन पाऊँ भन्ने आशाका साथ बिदा लिँदै सबैजनालाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम विष्णुबहादुर श्रेष्ठ हो। यस बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 अन्तर्गतको रातमाटो सामुदायिक वन समितिको म सचिव हुँ। म 53 सालदेखि यस सामुदायिक वनमा सचिव पदमा कार्यरत छु। अहिले विभिन्न बेलामा हामीले यो वनमा वृक्षारोपण गर्दै अनि यो पिकनिक स्पटहरू बनाउँदै अब यो चाहिँ यो वनलाई चाहिँ आयमूलक ढङ्गले यो पर्यटन विकासको लागि हामी अहिले जोड दिइरहेछौँ। अब आउने दिनहरूमा यसलाई चाहिँ पर्यटन विकास गर्नको लागि हामीले यो योजनाहरू बनाउँदैछौँ। अब यो आज चाहिँ यो के वातावरण मैत्री समाजद्वारा यस रातमाटो सामुदायिक वनमा यो वृक्षारोपण कार्यक्रम राख्नु भएको रहेछ। यहाँ हामी सामुदायिक वन लगायत वडा नम्बर यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 को वडा अध्यक्षज्यू पनि समावेश भएर जानुभएको छ र हामी सबै मिलेर यहाँ आज वृक्षारोपण कार्यक्रम चाहिँ हामी सम्पन्न गर्दैछौँ। करिब 500 जति बिरुवा, विभिन्न जातका बिरुवाहरू अहिले आज हामी रोपिसक्यौँ। अब हामी यो अन्तिम चरणमा हामी पुगेका छौँ।